नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। विराटनगरमा आज कृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने ऐतिहासिक 55औं रथयात्रा भव्य रूपमा निकालियो। रथले 7 किलोमिटर नगर परिक्रमा गरी श्री राधाकृष्ण मन्दिरमा पुगेर विसर्जन। यसपटकको रथयात्रामा नेपाल तथा भारतका विभिन्न 14 पालिकाका प्रमुख उपप्रमुख पनि सहभागी। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा पदमुक्त। ठूलो दलको हैसियतमा 48 घण्टाभित्र एमालेका संसदीय दलका नेता हिक्मत कार्कीलाई मुख्यमन्त्री बनाउन सर्वोच्चको परमादेश। राष्ट्रसंघको 78औं महासभालाई 4 असोजमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने। महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री 30 भदौमा अमेरिका जाने र 5 असोजमा न्युयोर्कबाट चीन जाने तय। कांग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथिको आक्रमण र कान्ति बाल अस्पतालमा बालिकाको मृत्यु भएको सम्बन्धमा सदनलाई जानकारी गराउन सभामुख देवराज घिमिरेको रुलिङ। सांसदहरूले यी दुई घटनाका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएपछि जानकारी गराउन सभामुखको निर्देशन। कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि सांघातिक आक्रमण गर्नेमाथि कारवाही गर्न सरकारसँग कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको माग। घटनाबारे तत्काल संसदलाई जानकारी गराउन पनि गृहमन्त्री नारायण काजी श्रेष्ठको आग्रह। पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक आक्रमणको गहिरो अनुसन्धान गर्न कांग्रेस सांसद गगन थापाको पनि माग। महेन्द्र यादवले के बोलेका थिए भन्ने विषयलाई ल्याएर घटनालाई सामान्य बनाउन खोजिएको भन्दै विरोध। मुलुकको विकासका लागि राष्ट्रिय सहमति आवश्यक रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। विकास निर्माणका विषयमा सबै दल एक भएर अघि बढ्नुपर्ने विकल्प नरहेको भन्दै विकासका लागि सबै दल एक ठाउँ हुन जरुरी रहेकोमा जोड। आठौं संविधान दिवसलाई उत्सवका रूपमा मनाउन पार्टी पंक्तिलाई एमालेको परिपत्र। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र नेपालको संविधानको पक्षमा विभिन्न सञ्चार माध्यमबाट विचार सम्प्रेषण गर्न पनि नेता तथा कार्यकर्तालाई निर्देशन। नेपालले जारी गरेको चुच्चे नक्साका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु सरकारको कर्तव्य भएको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। सरकारले अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराइएको भए कुन रूपमा कसरी गराइयो तत्कालीन परराष्ट्र मन्त्रीले स्पष्ट पार्नुपर्ने माग। नेपाल संस्कृत विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयमा लगाइएको तालाबन्दी तत्काल हटाउन एमाले सांसद विद्या भट्टराईको माग। प्रधानमन्त्री दाहाल आफै जिम्मेवार नभएका कारण ती दुवै विश्वविद्यालयमा निरन्तर रूपमा तालाबन्दी लगाउने काम भएकाले त्यसलाई हटाउन ढिलाइ गर्न नहुने तर्क। अस्पताल जस्तो संवेदनशील ठाउँमा राजनीतिक भागबण्डाको आधारमा नियुक्ति गर्न नहुने राष्ट्रपा सांसद डाक्टर चन्दा कार्कीको भनाई। मन्त्री नयाँ आएपछि निर्देशक फेरिँदा अस्पतालको अवस्थाको बारेमा निर्देशकलाई नै थाहा नहुने टिप्पणी। महान्यायाधिवक्तालाई न्यायाधीश बनाएर न्याय प्रणाली थप विकृत बनाउन खोजिएको भन्दै प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले गराए सरकारवालाहरूको ध्यानाकर्षण। हरेक महान्यायाधिवक्तालाई राजनैतिक दलको कार्यकर्ता हुने गरेको उल्लेख गर्दै त्यस्तो व्यक्तिलाई न्यायाधीश बनाउन नहुनेमा सिंहको जोड। चिनिया राजदूत छेन सोङलाई फिर्ता पठाउन जनमत पार्टीको माग। नेपाल र भारतको सम्बन्धमा बोल्ने अधिकार चिनिया राजदूतलाई नभएको भन्दै प्रतिनिधि सभा बैठकको विशेष समयमा पार्टीका तर्फबाट बोल्दै उपाध्यक्ष अब्दुल खानले गरे माग। संसदीय समितिको बैठकमा प्रधानमन्त्री प्रचण्ड अनुपस्थित। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा आसन्न चीन भ्रमणका एजेन्डाबारे छलफल गर्न प्रधानमन्त्री प्रचण्डलाई बोलाइएकोमा दाहाल अनुपस्थित भएपछि परराष्ट्र मन्त्री एनपी साउदसँग छलफल। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणबारे एजेन्डा तयार भइ नसकेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। कोभिडका कारण बन्द भएको चीनसँगको व्यापार नाका र परम्परागत नाका खोल्न आग्रह गर्ने विषयमा छलफल चलिरहेको स्पष्टोक्ति। चिनिया राजदूत छन सोङले नेपाल भारत व्यापारका विषयमा दिएको अभिव्यक्तिका सम्बन्धमा सोधपुछ गरेर सचेत गराउन परराष्ट्र मन्त्रालयलाई संसदीय समितिको निर्देशन। यस विषयमा परराष्ट्र मन्त्रालयले राजदूतसँग सोधपुछ गरेर सचेत गराउन आग्रह। सरकारले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080लाई संघीय संसदमा पेश गर्ने निर्णय। विभिन्न स्वार्थ समूहहरूले आफू अनुकूलको व्यवस्था गर्न बढाएको दबावका बीच दुवै विधेयकहरू संसदमा पठाउने। आफूहरू सरकारमा जाने कुरा हल्ला मात्रै रहेको राप्रपा महामन्त्री धवल शमशेर राणाको दावी। नेपालका लागि चिनिया राजदूतको अभिव्यक्तिबारे आपत्ति जनाउँदै चिनिया राजदूतलाई कूटनीतिक मान र मर्यादामा रहेर मात्र कुरा गर्न पनि चेतावनी। नेपालको पहिचानमा आधारित राष्ट्रिय समितिको पुनर्गठन र प्रशिक्षण कार्यक्रमलाई जसपाले दियो तीव्रता। ज्ञानबहादुर तामाङको अध्यक्षतामा तामसालिङ राष्ट्रिय समिति पुनर्गठन गरिएको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतको भनाई। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको भाइरल संक्रमणपछि उपचारको क्रममा निधन। दुवै फोक्सोमा निमोनियाका कारण अस्पतालको सघन उपचार कक्षमा रिजालको निधन। काठमाडौँमा भोलि शोक विदा।
60 किलो सुन प्रकरणमा पक्राउ गरिएका दावा छिरिङ व्यवस्थापकको भूमिकामा रहेको खुलासा। हङकङबाट चिनिया तस्करले ल्याउने सुन काठमाडौँ उपत्यकामा व्यवस्थापन गर्न दावाको संलग्नता देखिएको केन्द्रीय अनुसन्धान ब्युरोको निष्कर्ष। सुनमा दावाको लगानी भने पुष्टि हुन बाँकी। संयुक्त अभ्यासका लागि अमेरिकी सेनाको 12 सदस्यीय टोली नेपाल आइपुगे। भक्तपुरको नगरकोटमा नेपाली सेनाको टोलीसँग हुने 40औं संस्करणको संयुक्त सैन्य अभ्यास भदौ 24 गतेबाट असोज 12 गतेसम्म सञ्चालन हुने। 3.5 महिनादेखि फरार बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली विरुद्ध रेड कर्नर नोटिस जारी। ढोरपाटन एक घर भएका मेयर देवकुमार नेपाली सहित 11 जना सञ्चालक विरुद्ध असार 25 गते मुद्दा दर्ता भएको र उनी फेला नपरेपछि रेड कर्नर नोटिस जारी गरियो। केही समय अघि बढेको डेंगीको संक्रमण अहिले घट्दो क्रममा रहे पनि अझै 2 महिना जोखिम रहेकाले सचेत रहन विज्ञको आग्रह। डेंगी फैलाउने लामखुट्टे नष्ट गर अभियानसँगै नागरिक पनि सचेत हुन थालेकाले संक्रमण केही घटेको उल्लेख। कान्ति बाल अस्पतालको लापरवाहीका कारण 5 वर्षीय बालिकाको निधन भएको भन्दै त्यसको जिम्मेवारी अस्पतालका निर्देशकले लिनुपर्ने एमाले सांसद महेश बर्तौलाको भनाई। अस्पतालका निर्देशक र अस्पताल व्यवस्थापन समितिमाथि अनुसन्धान गर्दै दोषीलाई कारवाही गर्न माग। दार्चुलाको ब्यास स्थित तिङकरमा सशस्त्र प्रहरीको बीओपी स्थापनाका लागि गएका जनप्रतिनिधिलाई भारतीय सीमा सुरक्षा बलले बाटोमै रोक्यो। भारतीय सुरक्षाकर्मी एसएसबीले रौगती भन्ने ठाउँबाट माथि जान नदिएपछि तिङकरमा आज सशस्त्र प्रहरीको बीओपी स्थापना गरिँदै। ओखलढुङ्गामा छिमेकी 83 वर्षका सोमबहादुर अधिकारीको हत्या गरेको आरोपमा 83 वर्षकै वृद्ध तिलकबहादुर कटवाल पक्राउ। कटवालले धकेल्दा लडेर घाइते भएका अधिकारीलाई उपचारका लागि अस्पताल लैजाँदा मृत घोषित। नक्कली नोटसहित गोर्खा नगरपालिका 4 धारापानी घर भई नागार्जुन नगरपालिका 8 भीमढुङ्गा बस्ने 38 वर्षीय गौरव थापा पक्राउ। हजारको नोटहरू कुल 1 लाख बराबरको नक्कली नोट बरामद भएको प्रहरीको भनाई। फिल्म एक भगवत गीतालाई सेन्सर सिफारिस दिन चलचित्र विकास बोर्डले गर्यो अस्वीकार। केही धार्मिक संघ संस्थाले फिल्मको शीर्षक र विषयवस्तुलाई लिएर विरोध जनाइरहेकाले तत्काल सेन्सर सिफारिस नदिने निर्णय। मुस्ताङको थासाङ गाउँपालिका 5 कैको खोलादेखि गाउँपालिकाको केन्द्र खन्ती जोड्ने सडक कालोपत्रे भएपछि यात्रा अवधि छोटियो। कुखोला खन्ती खण्डको 16 किलोमिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न भएको आयोजनाको जानकारी। वैदेशिक रोजगारीमा गएका 30,000 नर्सहरूमध्ये 10% मात्रै नर्सिङ पेसामा आबद्ध रहेको चिकित्सा शिक्षा आयोगको भनाई। राष्ट्रिय चिकित्सा शिक्षा ऐन जनताको चिकित्सा शिक्षामा पहुँच वृद्धि गर्न र शुल्क नियन्त्रण गर्न आएको स्पष्टोक्ति। विश्वका विभिन्न 144वटा देशमा नेपालीहरू रोजगारीका लागि रहेको श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। वैदेशिक रोजगारीमा रहेका नेपालीहरू ठगिएको विषय, पाउनुपर्ने सुविधा लगायतका विषयमा सरकार गम्भीर रहेको दावी। जर्मनीमा 3000 सहायक कामदारको आवश्यकता भन्दै श्रम मन्त्रालय र वैदेशिक रोजगार विभागको लोगो प्रयोग गरी झुटो विज्ञापन गरेको पाइयो। दुई देशबीच श्रम सम्झौताको विषयमा छलफल र केही तयारीहरू भए पनि अहिलेसम्म हस्ताक्षर नभएको दावी। नेपाल एयरलाइन्सको काठमाडौँ साउदी काठमाडौँको हवाई टिकट अनलाइन मार्फत पनि काट्न सकिने। काठमाडौँ दमाम काठमाडौँ हप्ताको 2 दिन बुधबार र शनिबार उडान भर्ने यात्रुको माग भएमा उडान संख्या बढाउँदै लैजाने। मनसुन सक्रिय नरहेकाले तत्काल ठूलो पानी पर्ने सम्भावना नरहे पनि केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको अनुमान। कोशी, गण्डकी र कर्णाली प्रदेशका केही ठाउँमा पनि हल्कादेखि मध्यम वर्षाको अनुमान। नेपालमा कृषि गर्नेको संख्या बढ्दा कृषि गर्ने जमिन घटेको पाइयो। राष्ट्रिय तथ्याङ्क कार्यालय अनुसार सातौं कृषि गणना 2078 को तथ्याङ्क अनुसार कृषि गर्ने परिवार संख्या 3 लाखले बढ्यो। नेपालमा 22,18,000 हेक्टर जमिनमा कृषि। नेपालले दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न वैदेशिक सहायता, वैदेशिक ऋण र लगानी वृद्धि गर्नुपर्ने माओवादी उपमहासचिव वर्षमान पुनको भनाई। वैदेशिक सहायता, ऋण र लगानी वृद्धि नगरेसम्म मुलुकले आर्थिक विकासमा फड्को मार्ने सम्भावना नरहेको स्पष्टोक्ति। मुलुकको अर्थतन्त्रमा सुधार ल्याउन संसदबाट सकारात्मक बहस गर्न आवश्यक रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सबैले नकारात्मक मात्रै कुरा गरिराख्यो भने परिणाम पनि नकारात्मक आउने दावी। राष्ट्र ब्याङ्कले शेयर बजारमा लगाएको 12 करोडको नीतिले परेको प्रभावको विषयमा आवश्यक संवाद भइरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। शेयर बजारले सहज रूप लिनुपर्छ भन्ने पक्षमा रहेको भन्दै लगानीकर्ताको लगानी डुब्न नदिने आश्वासन। छापावा सुनको भाव आज तोलामा 400 रुपैयाँले घटेर प्रति तोला 1,12,000 रुपैयाँ कायम। चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले घटेर प्रति तोला 1410 रुपैयाँमा कारोबार। शेयर बजार आज बिहिबार 1.47 अङ्कले घट्यो। नेप्से 28.92 अङ्कले गिरावट हुँदा 1932.45 को बिन्दुमा बन्द। आजै 1 अर्ब 15 करोड 9 लाखको सेयर खरिद बिक्री।
सन्दीप लामिछाने विरुद्धको मुद्दामा बिहिबार अन्तिम सुनवाईका लागि जिल्ला न्यायाधीश शकुन्तला कार्कीको इजलासमा पेशी तोकिएर सुनवाई अगाडि बढे पनि सन्दीपको वकिलले थप प्रमाण मगाउन गरे माग। पीडित किशोरी गौशाला 26 को जन्मदर्ता सम्बन्धी थप कागजात झिकाउने आदेश। एसिया कपमा राम्रो अनुभव बटुल्न पाएको राष्ट्रिय क्रिकेट टोलीका तीव्र गतिका बलर सोमपाल कामीको भनाई, अर्को पटक खेल्दा राम्रो नतिजा दिने विश्वास व्यक्त। एसिया कप खेल्नुभन्दा एसिया कपमा क्वालिफायर हुँदा आफूलाई धेरै खुसी लागेको कुशल भुर्तेलको प्रतिक्रिया। बालोन डिओर सन् 2023 को अवार्डका लागि 30 खेलाडीको सूची सार्वजनिक। फ्रान्स फुटबल म्यागजिनले सार्वजनिक गरेको सूचीमा स्टार खेलाडी समावेश हुँदा क्रिस्टियानो रोनाल्डो भने परेनन्। अवार्ड कार्यक्रम आउँदो अक्टोबर 30 तारिखमा हुने। एसिया कप अन्तर्गत सुपर फोरको पहिलो खेलमा पाकिस्तानले बंगलादेशलाई 7 विकेटले हरायो। जितका लागि 194 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 39 ओभर 3 बलमा 3 विकेट गुमाउँदै लक्ष्य भेटायो। टर्कीको ठूलो सहर इस्तानबुलमा भीषण वर्षाका कारण 2 जनाको मृत्यु, अन्य 12 जना घाइते। बाढीका कारण हजारौं घर र पसल बगायो, केही मानिस बेपत्ता। प्रभावित स्थानीयहरूलाई सरकारी आवासमा राखियो। भारतमा हुन लागेको G20 सम्मेलन महत्वपूर्ण जलवायु सम्बन्धी मुद्दाबाट पछि हटिरहेको राष्ट्रसङ्घीय जलवायु प्रमुखको भनाई। सम्मेलन अपर्याप्त रहेको भन्दै मुख्य मुद्दाहरूको वरिपरि अझै पनि छलछाम र अस्पष्टता देखिएको टिप्पणी। चीनको सान्सी प्रान्तमा निर्माण कामदारहरूले ग्रेट वालमा एक्सकाभेटर चलाउँदा गम्भीर क्षति। दुईजनाले आफ्नो निर्माणको कामका लागि सर्टकट बनाउन खोज्दा यो घटना भएको उल्लेख। दुईजना पक्राउ। चन्द्रयान 3 को सफलतापछि अब जापानद्वारा पनि चन्द्रमाको सतहमा उत्रने आफ्नो अभियान सुरु। खराब मौसमका कारण कैयौं पटक स्थगित भएपछि जापानको मुन ल्यान्डर मिसन स्लिम बिहिबार बिहान सफलतापूर्वक लन्च। लगभग 5 महिनाभित्र अवतरण गर्ने तयारी। र रुसको मिसाइल आक्रमणमा परी एक बालक सहित 17 जना युक्रेनी नागरिकको मृत्यु, 28 जना घाइते। युक्रेनको व्यस्त सहरमा रुसले मिसाइल आक्रमण गरेको राष्ट्रपति जेलेन्स्कीको आरोप। दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।